राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्रीले रोस्टमबाट गृहमन्त्री निर्दोष रहेको फैसला गरेको प्रति काङ्ग्रेसको आपत्ति। सहकारी ठगी प्रकरणमा संसदीय समिति नबने संसद चल्न नदिने चेतावनी। केन्द्रमा सत्ता मुखी खिचातानीले प्रदेश सरकारहरू अस्थिर। गण्डकी र कर्णालीका मुख्यमन्त्रीद्वारा राजीनामा। राप्रपाले सत्ता गठबन्धनलाई समर्थन नगर्ने। गृहमन्त्रीलाई सदनमा बोल्न नदिएर काङ्ग्रेसले अराजकता मच्चाएको एमालेको आरोप। संसदीय मूल्य र मान्यतालाई क्षतविक्षत गरेको ठहर। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन चैत 28 गते हुने। उपाध्यक्षमा एमाले र एकीकृत समाजवादीको दाबी। ताइवानमा 25 वर्ष यताकै शक्तिशाली भूकम्प। भवन सहितका पूर्वाधार भत्किँदा 8 जनाको मृत्यु, 100 भन्दा धेरै घाइते। र SMS friendship cup T20 cricket श्रृङ्खलामा नेपालको लगातार तेस्रो जित। गुजरातलाई 8 रनले हराउँदै फाइनलमा प्रवेश। अब न्युज विस्तारमा। सुरु गरौँ संसद बैठक सम्बन्धी प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउन काङ्ग्रेसले दिएको अल्टिमेटम सकिएको घोषणा गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शर्माले गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको विषयलाई छानबिन गर्न संसदीय समिति बनाउनका लागि दिइएको अल्टिमेटम सकिएको घोषणा गर्नुभएको हो। उहाँले विगतमा संसद अवरुद्ध भएको र तोडफोड समेत भएको आफूहरूले देखेको भन्दै प्रतिपक्षको विनम्रता र शालीनता कमजोरी लाग्यो भनेर प्रश्न समेत गर्नुभयो। उहाँले आगामी संसद बैठकमा आउँदा संसदीय छानबिन समिति बनाएर आउन सरकारलाई अपील गर्नुभयो। काङ्ग्रेस संसदीय छानबिन समिति बनाउने कुरामा दायाँ बायाँ नहुने अडानमा रहेको उहाँको भनाइ छ।
हामी चाहन्छौँ संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीजीलाई निर्दोष साबित हुन पाउने जो हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ, त्यो दिइयोस्। संसदीय छानबिन समिति किन भन्ने बारेमा पनि प्रश्न उठेको छ। मैले स्पष्ट गर्न चाहन्छु, संसदीय छानबिन समितिको हाम्रो मागको सम्बन्धमा सामान्यतया चोरीको मुद्दा, छलीको मुद्दा, ठगीको मुद्दा, जालसाजीको मुद्दा, यस्तो लाजमर्दो मुद्दाहरू उप संसदीय छानबिन समिति जरुरी पर्ने कुरै होइन। उतै गाउँतिरको प्रहरी चौकीले गोर्खी लौरी लाउँदै गर्दाखेरि यो समाधान निस्किने विषय हो। गाउँमा यस्ता मुद्दा कैयौँ भइरहेका हुन्छन्, तर पनि आज सदनमा यो विषय आइपुगेको छ।
सांसद शर्माले मलेसियाको कानुनमा कुनै पनि देशको कोही अभियुक्त भएमा सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गरेमा सुपुर्दगी गर्न सकिने उल्लेख गरिएको पनि बताउनुभयो। उहाँले किन जीवी राईलाई ल्याउन ढिलाइ भएको हो भनी प्रश्न समेत गर्नुभयो।
आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो, आकाशमा होलान्, पातालमा होलान्, हामी लिएर आउँछौँ। मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीवी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीवी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु। सभामुख महोदय, अन्तिममा संसदीय छानबिन समिति बन्ने कुरा हाम्रो परम्परा हो कि होइन? यो संसदभित्र नयाँ दल नहुँदा पुराना दलहरू मात्रै हामी मिल्यौँ होला, झगडा गऱ्यौँ होला, राम्रो गऱ्यौँ होला, नराम्रो गऱ्यौँ होला, तर हामीले द्वन्द्व गर्दै गर्दाखेरि, प्रश्न उठ्दै गर्दाखेरि संसदीय छानबिन समितिहरू के हामीले विगतमा बनाएनौँ?
उहाँले नेपाली कांग्रेसको सहमति बिना वा कार्यव्यवस्था परामर्श समितिको सहमति बिना संसद बैठक सञ्चालनका लागि कार्यसूची नराख्न सभामुखलाई आग्रह पनि गर्नुभयो। यसैबीच नेकपा एमाले गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिएर नेपाली कांग्रेसले राजनीतिक अराजकता मच्चाएको आरोप लगाएको छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कांग्रेसले सत्ता पक्ष र सिङ्गो नेपाली जनताले आफूमाथि लगाएको आरोपको खण्डन कसरी गर्छन् भनेर सुन्न चाहे पनि कांग्रेसले त्यो गर्न नदिएर संसदमा अराजकता मच्चाएको बताउनु भएको हो। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ उहाँले कांग्रेसलाई सत्तामा नभएको एक महिना पनि नपुग्दै पीडा ओकल्ने खालको गतिविधि नगर्न पनि सचेत गराउनुभयो। प्रमुख सचेतक बर्तौलाले गृहमन्त्रीलाई स्वीकार नगर्ने नीति हो भनी कांग्रेसलाई प्रश्न समेत गर्नुभयो।
सरकारबाट हट्नु पर्दाको एक महिना पनि पीडा सहन नसक्ने काङ्ग्रेसको आजको चरित्रले वास्तवमा संसदीय अभ्यासमाथि, संसदीय मूल्य मान्यतामाथि छेद विच्छेद बनाएको छ, गरेको छ। फेरि पनि प्रमुख प्रतिपक्षलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको आफ्नो शैली र तरिकालाई बदल्नुहोस्। गृहमन्त्री के भन्नु पर्यो? हामी काङ्ग्रेसलाई सोध्न चाहन्छौँ, काङ्ग्रेसले गृहमन्त्री मान्छ कि मान्दैन? म प्रश्न गर्न चाहन्छु, गृहमन्त्री स्वीकार गर्छ कि गर्दैन? यदि काङ्ग्रेसले गृहमन्त्री स्वीकार गर्दैन भने बहिष्कार गरोस्, हामी स्टेटमेन्ट निकालोस् न ल। हामी बहालवाला गृहमन्त्रीलाई कुनै पनि हिसाबले स्वीकार गर्दैनौँ र यो देशमा गृहमन्त्री भएको हामी मान्दैनौँ, काङ्ग्रेस भन्न सक्छ?
प्रमुख सचेतक बर्तौलाले संसदीय मूल्य र मान्यतालाई छेद विच्छेद गराउने काम कांग्रेसले गर्न नहुने समेत बताउनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले आरोप लाग्नसाथ पदबाट राजीनामा गर्नुपर्ने नजिर स्थापित गर्न सर्वदलीय सहमति गर्न प्रस्ताव गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद वाग्लेले सहकारी प्रकरणको सम्बन्धमा गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा उभिएर बोल्न नदिएर निषेध गरिएको बताउनुभयो। उहाँले यस प्रकारको अनुदारवाद कहाँबाट आयो भनी प्रश्न समेत गर्नुभयो। उहाँले आरोप लाग्न साथ मन्त्रीबाट मात्रै होइन सांसदबाट पनि राजीनामा गर्ने गरी सर्वदलीय सहमति गर्न प्रस्ताव गर्नुभयो। उहाँले आरोप लाग्न साथ र जाहेरी पर्न साथ राजीनामा दिने र संसदीय समिति गठन गर्ने नजिर स्थापना गर्न अन्य दल तयार भए रासोपा पनि तयार रहेको घोषणा गर्नुभयो।
संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तर बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायौँ भने त सुनदेखि व्हाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थीदेखि टेरामकसम्म, मनी लन्ड्रिङदेखि करछलीसम्म, झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा शालिग बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त।
उहाँले गृहमन्त्रीको जवाफले चित्त नबुझे संसदको सम्बन्धित समितिमा अथवा संसदीय छानबिन समितिमा जान सकिने समेत बताउनुभयो। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले वैवाहिक समारोहमा हुने तडक भडक रोक्नुपर्नेदेखि सहकारी ठगी गर्ने मन्त्रीहरूको विषयमा छानबिन गर्न माग गरेका छन्।
किसानको दुधको
बुधबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले यस्तो माग गरेका हुन्। हेरौँ यो रिपोर्ट। किसानको दुधको भुक्तानी, जोखिमपूर्ण सडक सुधार गर्न, सहकारी ठगी प्रकरण छानबिन अगाडि बढाउन, वीर अस्पतालमा आवश्यक जनशक्ति पूर्ति गर्न भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। शून्य समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले वैवाहिक समारोह संस्कृति भन्दा पनि तडक भडकतिर गइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले मधेसमा जन्ती हेलिकप्टरमा जाने विकृति बढेको भन्दै त्यसलाई रोक्न सम्बन्धित निकायसँग माग गर्नुभयो।
मधेसमा एक किसिमको विकृत संस्कृति के बढ्दैछ भने यो जन्ती हेलिकप्टरमा जाने वा बेहुला बेहुलीको घरमा हेलिकप्टरमा जाने, त्यसले गर्दाखेरि तीनवटा कुरा हामीलाई जोखिमपूर्ण भइरहेछ सामाजिक रूपमा। एउटा त्यसको आर्थिक भार केटीको वा दुलहीको घरतिर माइतीतिर पर्ने, दोस्रो कुरा त्यो बस्तीहरूको छाना जोखिमपूर्ण हुने र तेस्रो कुरा हेलिकप्टर विभिन्न ठाउँमा ल्यान्ड गर्दै गर्दाखेरि व्यवस्थित हेलिप्याड नभएको कारणले गर्दा त्यसको पनि क्षतिपूर्ति हुने र जोखिमपूर्ण हुने। त्यसैले गर्दाखेरि सबैको ध्यान, साझेदारहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि यो विकृतिलाई रोक्नको लागि आवश्यक पहल कदमी होस्। धन्यवाद।
त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले वीर अस्पतालमा जनशक्ति अभावको कारण देखाउँदै आकस्मिक कक्षलाई गोदाम बनाउने काम भएको भन्दै तत्काल आवश्यक जनशक्ति पूर्ति गर्न सरकारसँग माग गर्नुभयो। उहाँले बिरामीहरूले अस्पतालमा शास्ति भोग्नुपर्ने अवस्थाको अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
वीर अस्पतालमा काम गर्ने डाक्टर, नर्स सहितका करिब 200 जना कर्मचारीहरू हटाउँदा वीर अस्पतालका कोठाहरू गोदाम घरमा परिणत भएका छन्। वीर अस्पतालमा भएको जनशक्ति अभावलाई तुरुन्त पुरा गरी आकस्मिक कक्ष, सघन र अति सघन कक्ष लगायतबाट दिइरहेको सेवा सुविधा तुरुन्त सुचारू गर्न सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
त्यस्तै सांसद महेन्द्र कुमार रायले महोत्तरी जिल्लाको भिट्ठामोड भन्सार कार्यालयमा तेस्रो मुलुकबाट आउने सामानहरूको भन्सार काट्ने अनुमति दिन र उक्त भन्सारमा ड्राइपोर्ट निर्माणका लागि आगामी आर्थिक वर्षमा बजेटमा सुक्खा बन्दरगाह निर्माणको लागि सम्बन्धित निकायसँग माग गर्नुभयो।
महोत्तरी जिल्लाको भिटामोर भन्सार कार्यालयमा तेस्रो मुल्कबाट आउने सामानहरूको भन्सार काट्ने अधिकार दिनको लागि तथा ड्राइपोर्ट निर्माणको लागि यसै आर्थिक वर्षमा बजेट विनियोजनको लागि सभामुखज्यू मार्फत सम्बन्धित निकायसँग माग गर्न चाहन्छु।
बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले किसानहरूले लामो समयदेखि दुधको भुक्तानी रकम नपाएको भन्दै तत्काल उपलब्ध गराउन माग गर्नुभयो।
देशभरि झन्डै 5 अर्बभन्दा बढी दुधको मूल्य भुक्तानी गर्न पर्नेछ। मकवानपुर जिल्लाका किसानहरूलाई मात्रै झन्डै 60 करोड दुधको मूल्य भुक्तानी गर्न पर्ने अवस्था छ। म माननीय कृषि मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु, सिङ्गो सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। यो देश कृषि प्रधान देश हो। सरकारले बजेट निर्माण गर्दैछ। कृषिमा किसानहरूलाई राहत पुग्ने गरी बजेट निर्माण गर्ने प्रक्रियामा ध्यान पुगोस् र दुधको मूल्य तत्काल भुक्तानी हुने कुरामा माननीय कृषि मन्त्रीज्यूले पहल कदमी लिनुहोस्, म यो माग गर्न चाहन्छु।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले अरनिको राजमार्ग अन्तर्गत जुरे पहिरोदेखि तातोपानी लिपिङसम्मको सडक खण्डको यात्रा कष्टकर रहेको बताउनुभयो। उहाँले उक्त सडक वर्षातमा भयावह र जटिल हुने निश्चित रहेको भन्दै मर्मतका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो।
अरनिको राजमार्ग अन्तर्गत जुरे पहिरोदेखि तातोपानी लिपिङसम्मको सडक खण्डको यात्रा ज्यादै कष्टकर छ। वर्षातमा त यो झन भयावह र जटिल हुने निश्चित जस्तै छ। सामान्य प्रधानमन्त्रीज्यूको गत असोज पहिलो साता चीनको भ्रमणका बेलामा उहाँका समकक्षी ली छ्याङसँग द्विपक्षीय वार्ता भएको थियो र त्यो वार्तामा नेपालको आवश्यकतालाई मध्यनजर गर्दै अरनिको राजमार्ग मर्मत सम्भार सुरु गर्न चिनिया पक्ष तयार भएको भन्ने उल्लेख गरिएको थियो। म अर्थ मन्त्रालय, वैदेशिक सहायता महाशाखा लगायत सरकारको सम्बन्धित पक्षलाई प्रश्न गर्न चाहन्छु, यसको स्थिति के छ?
बैठकमा काङ्ग्रेस सांसद रमा कोइराला पौड्यालले सहकारी ठगी प्रकरणमा सरकारका गृहमन्त्रीदेखि श्रम मन्त्रीसँग जोडिएको बताउनुभयो। उहाँले सरकारले सहकारी ठगीको छानबिन गर्ने बाटो बन्द गरेको भन्दै तत्काल छानबिन प्रक्रिया अघि बढाउन माग गर्नुभयो। उहाँले ऊर्जा मन्त्री शक्ति बस्नेतको पनि नाम जोडिएको भन्दै अब सांसदहरूले सार्वजनिक सवारी साधनमा हिँड्दा सांसदको लोगो लगाएर हिँड्न गाह्रो भएको दावी गर्नुभयो।
पहिले उप प्रधानमन्त्री रवि लामिछानेज्यूको नाम आयो, सहकारी ठगी गरेको छ भनेर, त्यसमा कुनै पनि कारबाही संसदले गरेन। त्यस्तै उहाँकै पार्टी माननीय डिपी अर्यालज्यूको नाम आइरहेछ अहिले, त्यो पनि कुनै पनि छलफल र छानबिनको बाटोमा जाँदैन। त्यसै गरी 10 वर्ष जनयुद्ध गरेर आउनुभएका आदरणीय नेता माननीय शक्ति बस्नेतज्यूको पनि नाम अहिले छापामा सहकारी ठगको रूपमा आइराखेको छ भने म अब सार्वजनिक गाडीमा हिँड्दाखेरि मैले लोगो लाएर हिँडौँ कि नहिँडौँ सम्मानित भएर।
त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले गृह मन्त्रालय पीएसओको आतंक बनेको बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीका पीएसओहरू जतिसुकै नम्बरमा भए पनि प्रमोसन भइहाल्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले दक्षता, क्षमता, योग्यताको बदर नहुने परिपाटी विकास भएको दावी गर्नुभयो।
गृह मन्त्रालय पिएसओको आतंक बढेको छ। गृह मन्त्रालयमा पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीका पिएसओहरू जतिसुकै नम्बरमा भए पनि प्रमोसन भइहाल्नुपर्ने, दक्षता, क्षमता र योग्यताको कदर नहुने परिपाटीको विकास भयो।
सभामुख महोदय, मन्त्रीहरू प्रशिक्षक छन्, प्रशिक्षण लिइरहेका छन्, अनि प्रतीक्षार्थी मन्त्री प्रत्यक्षार्थी नै कर्मचारी नियुक्ति गर्ने परम्परा भयो भने देश कहाँ जाने हो, त्यो पनि सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु।
शून्य समयमा जल्दा बल्दा समस्याबारे सदनलाई जानकारी गराउनुका साथै सरकारको जवाब समेत मागिन्छ। सांसदले मन्त्रीलाई प्रश्न गरिरहने तर मन्त्रीहरू तर्किरहने स्थिति छ संसदमा। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन चैत्र 28 गते बुधबार हुने भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकले उपाध्यक्षको निर्वाचनको मिति तोकेको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचन चैत 28 गते बुधबारका लागि तोकेको घोषणा गर्नुभयो। उहाँले नियमावली बमोजिम संघीय संसदको महासचिव पद्मप्रसाद पाण्डेलाई उपाध्यक्ष पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गर्न निर्देशन पनि दिनुभयो।
राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचनको लागि सम्मत 2080 चैत्र 28 गते बुधबारको दिन तोकेको छु। साथै नियमावली बमोजिम सङ्घीय संसदको महासचिव श्री पद्मप्रसाद पाण्डेलाई उपाध्यक्ष पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गर्न निर्देशन दिन्छु।
अहिले एमाले र एकीकृत समाजवादी दुवैले राष्ट्रिय सभाको उपाध्यक्ष आफैले पाउनुपर्ने दावी गर्दै आइरहेका छन्। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 28 गते बुधबार 1 बजेपछि बस्ने गरी स्थगित भएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। प्रधानमन्त्रीले रोस्टमबाट गृहमन्त्री निर्दोष रहेको फैसला गरेको प्रति काङ्ग्रेसको आपत्ति। सहकारी ठगी प्रकरणमा संसदीय समिति नबने संसद चल्न नदिने चेतावनी। केन्द्रमा सत्ता मुखी खिचातानीले प्रदेश सरकारहरू अस्थिर। गण्डकी र कर्णालीका मुख्यमन्त्रीद्वारा राजीनामा। राप्रपाले सत्ता गठबन्धनलाई समर्थन नगर्ने। गृहमन्त्रीलाई सदनमा बोल्न नदिएर काङ्ग्रेसले अराजकता मच्चाएको एमालेको आरोप। संसदीय मूल्य र मान्यतालाई क्षतविक्षत गरेको ठहर। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन चैत्र 28 गते हुने। उपाध्यक्षमा एमाले र एकीकृत समाजवादीको दाबी। ताइवानमा 25 वर्ष यताकै शक्तिशाली भूकम्प। भवन सहितका पूर्वाधार भत्किँदा 8 जनाको मृत्यु, 900 भन्दा धेरै घाइते। र SMS friendship cup T20 cricket श्रृङ्खलामा नेपालको लगातार तेस्रो जित। गुजरातलाई 8 रनले हराउँदै फाइनलमा प्रवेश। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। केन्द्रमा सत्ता समीकरणमा आएको फेरबदलसँगै त्यसको असर प्रदेश सरकारहरूमा परेको छ। केन्द्रमा सत्ता समीकरणमा आएको फेरबदलसँगै गण्डकी र कर्णाली प्रदेशका मुख्यमन्त्रीले राजीनामा दिनुभएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले बुधबार पदबाट राजीनामा दिनुभएको हो। मुख्यमन्त्री पाण्डेले प्रदेश प्रमुख डिल्लीराज भट्ट समक्ष राजीनामा बुझाउनु भएको छ। संसदमा बहुमत नपुग्ने र ठूलो दलको नेताको हैसियतले मुख्यमन्त्री बन्न सक्ने सम्भावना बाँकी देखेर मुख्यमन्त्री पाण्डेले राजीनामा दिनुभएको हो।
गण्डकी प्रदेशको मुख्यमन्त्रीको हैसियतले सबै प्रदेशका मुख्यमन्त्रीहरूसँग सहकार्य गरेर प्रदेश सङ्घीयतालाई कार्यान्वयन गर्ने र कानुनहरू निर्माण गर्ने क्रममा पनि लिडिङ रोलमै हामी रह्यौँ भन्ने पनि मलाई लाग्छ। र कतिपय कुराहरू हामीले आज गरेको कामको नतिजा अथवा रिजल्ट भोलिका दिनमा पनि थाहा हुन्छ।
त्यसैले म जति दिन बसेर काम गरेँ मैले चाहिँ नि म आत्मसन्तुष्टि बसे भनेर म काम गरेको। मुख्य कुरो तपाईँहरूलाई पनि गण्डकी प्रदेशको पार्लियामेन्टको कम्पोजिसन थाहा छ। मुख्य कुरा भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थनको धेरै महत्त्व राख्छ यहाँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले के एउटा निर्णय गर्यो भन्दाखेरि उहाँहरू 27 गतेसम्म आन्दोलनको चरणमा हुनुहुन्छ र 27 गतेसम्म आन्दोलनको चरणमा हुँदाखेरि हामी सरकार बनाउने बन्ने भत्किने खेलमा हामी सम्मिलित हुन्नौँ भनिसकेपछि मैले चाहिँ नि पार्लियामेन्टमा गएर विश्वासको मत लिइरहनु पर्ने आवश्यकता मैले ठानिनँ।
केन्द्रमा गठबन्धन फेरिँदा गत 23 फागुनमा माओवादीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री पाण्डे अल्पमतमा पर्नु भएको थियो। मुख्यमन्त्री पाण्डेले राजीनामा दिएसँगै प्रदेश प्रमुख भट्टले नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गर्नुभएको छ। उहाँले चैत्र 27 गते दिउँसो 3 बजेभित्र नयाँ मुख्यमन्त्री पदमा दाबी पेश गर्न आह्वान गर्नुभएको हो। प्रदेश प्रमुखले दिएको समयभित्र कुनै पनि दलले बहुमत पेश गर्न नसके उपधारा 3 अनुसार ठूलो दलको नेताको हैसियतमा पाण्डे नै मुख्यमन्त्रीमा नियुक्त हुनुहुनेछ। त्यस्तै कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्माले पनि पदबाट राजीनामा दिनुभएको छ। बुधबार प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री शर्माले राजीनामा घोषणा गर्नुभएको हो। कर्णालीमा नेकपा एमालेलाई मुख्यमन्त्री दिने सत्तारूढ दलहरूबीच सहमति भए बमोजिम शर्माले राजीनामाको घोषणा गर्नुभएको हो। यता केन्द्र सरकारमा आएको फेरबदलसँगै सुदूरपश्चिम सरकारमा पनि त्यसको असर देखिएको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत नदिन व्हिप जारी गरेपछि सरकार गठनमा अन्यल देखिएको हो। मुख्यमन्त्री शाहले बिहिबार विश्वासको मत लिँदै हुनुहुन्छ। सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वको सरकारमा नागरिक उन्मुक्तिका 7 जना सांसद छन्। तीमध्ये 5 जना मन्त्री हुनुहुन्छ। तर नागरिक उन्मुक्ति पार्टीमा देखिएको विवादले नयाँ सरकार गठनमा अन्यलता देखिएको छ। यसैबीच राप्रपाले प्रदेश सरकार निर्माणका क्रममा एमाले नेतृत्वको सत्ता गठबन्धनलाई समर्थन नगर्ने निर्णय गरेको छ। बुधबार बसेको पदाधिकारी बैठकले अहिलेको गठबन्धनलाई समर्थन नगर्ने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संसदीय समितिहरूमा अड्किएका विधेयकहरू निश्चित समयमा प्रतिनिधि सभामा आउनै पर्ने कार्यतालिका बनाउनु पर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद दाहालले विभिन्न संसदीय समितिहरूमा विधेयकहरू अड्किएको बताउनु भएको हो। उहाँले कुन समस्याका कारण समितिमा विधेयकहरू अड्किएका हुन् भन्ने सम्बन्धमा समिति सभापतिहरूसँग सभामुखले बुझ्नुपर्ने बताउनुभयो। उहाँले समितिहरूमा अड्किएका विधेयकहरू निश्चित समयमा प्रतिनिधि सभामा आउनुपर्ने कार्यतालिका बनाएर अगाडि बढ्न सभामुखलाई आग्रह गर्नुभयो। उहाँले संविधानले व्यवस्था गरेको मौलिक हकको कार्यान्वयन गर्नका लागि चुकिरहेको भन्दै विगतको जस्तै गरी सरकार र संसद सञ्चालन गर्नु नहुने बताउनुभयो।
हाम्रो सदनमा पेश भएका विधेयकहरूमा हामीले सार्थक बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, हामीले यसलाई परिमार्जनसहित पास गर्नुपर्छ। विगत संविधान निर्माण भएको 8 वर्ष भइसकेको छ। 8 वर्षको अवधिमा हामीले संहिताको सफल कार्यान्वयन गर्ने कुरा, संविधानको सफल कार्यान्वयन गर्ने, संविधानमा व्यवस्था भएको मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा हामी चुकेका छौँ। विगतको सदन चुको। विगतको सदन जसरी सञ्चालन भएको थियो, विगतको सरकार जसरी सञ्चालन भएको थियो, विगतको संसद मात्र होइन, विगतको सत्ताका सबै संरचनाहरू जसरी सञ्चालन भइरहेका थिए, त्यसै गरी हामीले सदन सञ्चालन गऱ्यौँ, त्यसै गरी हामीले सरकार सञ्चालन गऱ्यौँ, त्यसै गरी सत्ता अन्तर्गतका संरचनाको सञ्चालन गऱ्यौँ भने हाम्रा समस्याहरू समाधान हुँदैनन्। जनताको तीव्र विकासको अपेक्षाको प्रतिनिधित्व हामीले गर्न सक्दैनौँ, राष्ट्रिय आवश्यकताको प्रतिनिधित्व हामीले गर्न सक्दैनौँ, विद्यमान चुनौतीहरूको हामीले सामना गर्न सक्दैनौँ। सबै प्रतिकूलतालाई अनुकूलतामा पनि बदल्न सकिन्न। त्यसकारण जनतामा देखिएको, पछिल्लो समय देखिएको जो चरम निराशा छ, असन्तुष्टि छ, वितृष्णा छ, त्यसमा एउटा उत्साह र ऊर्जा जगाउने महत्त्वपूर्ण ठाउँ भनेको, महत्त्वपूर्ण थलो भनेको यही सदन हो। सदन आफैमा जनताको प्रतिनिधित्व गर्ने थलो हो।
उहाँले रणनीतिक सडकहरू र वैकल्पिक लोकमार्गहरू अलपत्र अवस्थामा रहेका भन्दै ती आयोजनाहरूलाई यसै आर्थिक वर्षमा सुचारू गर्ने गरी काम गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषालले नेपाल र भारतले संयुक्त रूपमा गठन गरेको प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन तत्काल बुझ्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार ललितपुरमा भएको सार्वभौमिकता, सीमा र पानी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपमहासचिव भूषालले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भारतबीच खुला सिमाना रहेको र सीमा व्यवस्थापनका लागि इपिजीले प्रतिवेदन बनाएकाले त्यो कार्यान्वयनको चरणमा जान आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल भारत दुवै देशका प्रबुद्ध व्यक्ति समूहले मेहनत गरेर बनाएको प्रतिवेदन कार्यान्वयनका लागि बुझ्न जरुरी रहेको बताउनुभयो। उहाँले भारत सरकारले व्यवस्था गरे पनि नेपाल सरकारले पहल गर्न आवश्यक रहेको बताउनुभयो।
इपिजी बन्यो, रिपोर्ट बुझाउने कुराको समस्या भएको छ। अब हामी यहाँका नागरिक हुने हामीले यहीँको हाम्रो सरकारतिरै त्यसको जवाफ खोज्ने कुरा सही नै हो, तर अब यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनुपर्छ। एक्लै हाम्रो सरकारले भए पनि त्यसमा के छ त, त्यत्रो मेहनत परिश्रम गरेर एकदम दुइटै देशका बौद्धिक व्यक्तित्वहरू बसेर, विज्ञ विशेषज्ञ बसेर दुइटै राष्ट्रको हितमा गर्ने गरेर टुङ्गाएको कुरा बस्नेलाई थाहा होला के छ। मलाई चाहिँ मैले त्यही सकारात्मक ढङ्गले सोध्छु, त्यो बुझ्ने प्रकार बुझ्नेतिर चाहिँ जानुपर्छ भन्ने लाग्छ।
उहाँले त्यो सुखद क्षण आउँदा मात्रै मुलुक समृद्ध हुने समेत बताउनुभयो। उहाँले 20 करोडमा जम्मा 1 मेगावाट विद्युत उत्पादनका लागि लाग्ने भएकाले जलविद्युत महँगो रहेको समेत जानकारी दिनुभयो। राष्ट्रिय प्रजातान्त्रिक पूर्व सैनिक संगठनले अवकाश प्राप्त सुरक्षाकर्मीहरूको जीवनस्तर सुधार गर्न चैत्र 25 गते आन्दोलन गर्ने भएको छ। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय धुम्बाराईमा पत्रकार सम्मेलन गरी संगठनले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। पत्रकार सम्मेलनका क्रममा राष्ट्रिय प्रजातान्त्रिक भोपू सैनिक संगठनका अध्यक्ष प्रकाश जङ कार्कीले राष्ट्रिय एकता, गतिशील नेपाल र अवकाश प्राप्त सुरक्षाकर्मीहरूको जीवनस्तर सुधार गर्न बृहत सद्भाव र्याली निकाल्ने बताउनुभयो। उहाँले र्याली चैत्र 25 गते भ्रिकुटी मण्डपबाट निकालिने जानकारी दिनुभयो। र्यालीको लक्ष्य अभिभावकीय राज संस्था र विश्वमा एक मात्र हिन्दू राष्ट्रको पहिचान, वैदिक सनातन हिन्दू अधिराज्य र बहुदलीय प्रजातन्त्र विकृतिपूर्ण संवैधानिक व्यवस्थाको खारेजीका लागि रहने बताउनुभयो। प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्री प्रदेश खारेजी, बहुदलीय प्रजातन्त्र, विकृतिपूर्ण संवैधानिक व्यवस्थाको खारेजीका लागि आफूहरूले आन्दोलन गर्न लागेको बताउनुभयो।
ओतप्रोत भई राष्ट्रिय एकता, भौगोलिक अखण्डता, धार्मिक द्वन्द्व रोक्न, नेपालको पहिचानको लागि विश्वको एकमात्र हिन्दू राष्ट्र बनाउन र देशलाई भ्रष्टाचारमय बनाउने संविधान संशोधन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य एजेन्डा देशमा स्थापित गर्न यो सङ्गठनको कर्तव्य सम्झेका छौँ। देश विखण्डन र विलयबाट रोक्न नेपाल एकीकरणका नायक राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको हाल जीवित सन्तानलाई राज संस्थामा स्थापित गर्न सबै अवकाश प्राप्त सैनिकहरूलाई सङ्गठित गर्दै आएका छौँ।
उहाँले संविधान संशोधनका लागि नागरिकहरूले दलहरूलाई दबाव सिर्जना गर्न सके शान्तिपूर्ण र दीर्घकालीन समाधान देशले पाउनुका साथै राष्ट्र र राष्ट्रियता दह्रो हुने दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले सर्वोच्च अदालतले रोक लगाएको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम यथाशीघ्र कार्यान्वयन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद कुँवरले सांसदहरूले विकास निर्माणको काम गर्न पाउनुपर्ने बताउनु भएको हो। उहाँले निर्वाचनमा जाँदाखेरि सांसदहरूले जनताको बीचमा विभिन्न प्रतिबद्धताहरू गरेको हुने भन्दै अहिले सांसदहरूलाई विकास गर्न नपाउने भनेर हात बाँधिएको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम रोकेर संसदलाई अपमान र सांसदहरूलाई अपहेलित गरेको बताउनुभयो। उहाँले अदालतले संसदको अधिकार कटौती गरेको समेत जिकिर गर्नुभयो। उहाँले सो कार्यक्रम यथाशीघ्र सञ्चालन गर्न सरकारलाई आग्रह समेत गर्नुभयो।
अपमान गरेको छ, सांसदहरूलाई अपहेलित गरेको छ र संसदको अधिकारलाई कटौती गरेको छ। हामी सांसदहरूले हाम्रो कुनै घर बनाउनको लागि, कुनै व्यक्तिगत व्यवसाय गर्नको लागि त्यो निर्वाचन क्षेत्र के अरे पूर्वाधार कार्यक्रम मागेका होइनौँ। त्यो कार्यक्रम त खानेपानी बनाउनको लागि, विद्युत बनाउनको लागि, पुल पुलेसा बनाउनको लागि, सडक बनाउनको लागि, विद्यालय बनाउनको लागि मागेका हौँ। त्यो 165 निर्वाचन क्षेत्रभित्र 753 पालिका छन्, 6743 वडाहरू छन्।
र ती ठाउँहरूमा त्यो बजेट जाने हो र विधेयकीहरूलाई खालि सिफारिस गर्ने अधिकार मात्र दिएको छ। त्यसकारण सभामुख महोदय, यो सानातिना कुराहरू गर्नको लागि एउटा वडा अध्यक्षले म यति गर्छु भन्न सक्छ।
सांसद कुँवरले संसद शक्तिशाली भएको देशमा सरकार पनि शक्तिशाली हुने भन्दै नेपालमा भने सांसद र संसदीय व्यवस्थालाई अपमान गर्ने होडबाजी चलेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो चीन भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यान्वयन योजनालाई अन्तिम रूप दिने बारेमा छलफल भएको बताउनु भएको छ। परराष्ट्र मन्त्री श्रेष्ठले बुधबार समसामयिक विषयमा प्रतिनिधि सभा बैठकमा बोल्दै आफ्नो चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयनको योजनालाई अन्तिम रूप दिने सम्बन्धमा छलफल भएको बताउनु भएको हो। उहाँले कोभिड महामारीका कारण बन्द भएका नेपाल चीन बीचका 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्ने सहमति भएको पनि बताउनुभयो। उहाँले चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई चिनिया भिसा निशुल्क उपलब्ध गराउन अनुरोध गरेको समेत जानकारी दिनुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले चीनले नेपाललाई थप गुणात्मक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको समेत जानकारी दिनुभयो।
तत्काल 14वटा परम्परागत नाकाहरू खोल्ने सहमति भएको छ र यो छिट्टै तुरुन्तै व्यवहारमा देखिने गरी कार्यान्वयन हुने कुरामा म विश्वस्त छु। नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग Joint Commission at the level of Foreign Minister गठन गर्न दुवै पक्ष सकारात्मक भएका छौँ। यस्तै बाइल्याटरल कन्सल्टेटिभ मेकानिजम हाम्रो अर्को छिमेकी मित्र राष्ट्र भारतसँग पनि मन्त्री स्तरको कन्सल्टेटिभ मेकानिजम रहेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजना बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिने बारे छलफल भएको छ।
उहाँले आपसी सहयोग र सहकार्यका क्षेत्रहरूमा विस्तृत र स्पष्ट छलफल भएको भन्दै यसले नेपाल र चीन बीचको मित्रवत सम्बन्धलाई थप प्रगाढ र सुदृढ बनाउन मद्दत गरेको बताउनुभयो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगर राजनीतिक दलहरूमा इमान्दारिताको कमी भएको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा नै इमान्दारिताको खडेरी लागेको समेत बताउनुभयो। उहाँले पर्याप्त स्रोत साधन नहुनु र बजेट निर्माण गर्न कठिन हुने गरेको भन्दै बजेट निकासी गर्दा आफूलाई राम्रो हुने ठाउँमा मात्र निकासी गर्ने गरेको बताउनुभयो। उहाँले बजेट विनियोजनमा इमान्दारिता देखाउन नसक्दा पुँजीगत खर्च नभएको जिकिर गर्नुभयो।
यो देशमा इमान्दारीको खडेरी परेको छ, इमान्दारीको, सिन्सियरिटीको, अनेस्टीको। जस्तै पहिलो कुरा त हामीसँग स्रोत साधनै छैन, बजेट निर्माणै हुँदैन, बजेट पुग्दैन, बजेट निकासा हुँदैन। तर जहाँ बजेट निकासा हुन्छ, जहाँ बजेट विनियम हुन्छ, त्यो क्षेत्रमा पनि निर्माण भएको हुँदैन, बजेट खर्च हुँदैन, बजेट खर्च भएको हुँदैन, यो जुन पुँजीगत रकम छ त्यो खर्च भएको हुँदैन। त्यसको लागि योग्यता क्षमताको कुरा होइन, त्यसको लागि इमान्दारी चाहिन्छ र यो इमान्दारी यहाँ मैले देखिनँ। त्यही कारणले पुँजीगत जुन बजेट छ त्यो खर्च गर्न सकिएन भनेर हामी जुन रोइलो जुन मचाइरहेका छौँ त्यसको पछाडि एक कारण यही हो कि इमान्दारी छैन।
उहाँले नेताहरूले आफूले कमिसन खान पाउने ठाउँमा मात्रै बजेट खर्च गरिदिँदा समस्या आएको समेत दावी गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले सांसद विकास कोष रोक्न फैसलामा पुनर्विचार गर्न सर्वोच्च अदालतलाई आग्रह गर्नुभएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट बनाउने काम भइरहेका बेला उहाँले सो कोष कार्यान्वयन नगर्न गरिएको फैसला माथि पुनर्विचार गर्न सर्वोच्च अदालतको ध्यान आकर्षण गराउनु भएको हो। प्रतिनिधि सभा बैठकमा बोल्दै सचेतक यादवले सो कोष पूर्वाधार विकास कार्यक्रम भएकाले त्यसको कार्यान्वयन सरकारले गर्नेतर्फ पनि सर्वोच्च अदालतको ध्यानाकर्षण हुनुपर्ने बताउनुभयो।
उहाँले व्यवस्थापिकाको काममाथि न्यायपालिकाले हस्तक्षेप गर्न नमिल्ने समेत दावी गर्नुभयो।
संसदीय क्षेत्र विकासको बजेटलाई कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्यो। सर्वोच्चले बुझेर गर्यो कि नबुझेर गर्यो? मलाई लाग्छ पक्कै सर्वोच्चले बुझेर गरेन, किनकि बाहिरको बुझाइ पनि के भयो भने यो संसद विकास कोष हो, तर सच्चाइ यो होइन, यो पूर्वाधार विकास कार्यक्रम हो, यो संसद विकास कोष होइन। सामान्य सभामुख महोदय, मलाई लाग्छ सर्वोच्चले बुझेर गरेको भए सायद यस्तो निर्णय गर्दैन थियो, किनभने विकासको पूर्वाधार कुनै पनि जिल्ला क्षेत्रमा संसदले पारित गरेको हुन्छ।
प्रमुख सचेतक यादवले जनताले न्यायमूर्तिलाई नभई सांसदलाई खोज्ने भएकाले सांसदको अधिकार कटौती गर्ने गरी फैसला गर्न नमिल्ने जिकिर गर्नुभयो। राष्ट्रिय सभामा नेकपा एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमल्सिनाले राष्ट्रिय सभा सदस्यहरू सबै किसिमले छायामा परेको बताउनु भएको छ। बुधबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नीति निर्माणको विषयमा छलफल गरी नीति निर्माण गर्नेहरूको काम छायामा पर्ने गरेको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय सभा सदस्यहरूले आफ्ना क्षेत्रमा रहेका समस्याहरूको समाधान गर्न बजेटको माग गरे पनि त्यसको सुनवाई नहुने गरेको बताउनुभयो। उहाँले कसले कति बजेट ल्यायो र कति विकास गर्यो भन्ने बारेमा मात्रै चासो हुने गरेकाले राष्ट्रिय सभा सदस्यहरू सबै किसिमबाट छायामा परेको गुनासो गर्नुभयो।
हामी नीति निर्माणको विषयमा छलफल गर्छौँ। नीति निर्माणको विषयमा छलफल गरेका कुराहरू बाहिर मैदानमा देखिँदो रहन्छ। मैदानमा देखिने चाहिँ के रहेछ भने कसले बाटोमा कति करोड लाख हजार कति पैसा ल्याउन सक्यो, कसले कुलो बनायो, कसले नहर खन्यो, यस्ता कुराहरूले मात्रै माननीयहरूले काम गरेको जस्तो देखिँदो रहेछ। अझ त्यसमा पनि व्यक्ति विशेषले कसले कति गर्यो भन्ने कुराहरू आउँदो रहेछ।
उहाँले राष्ट्रिय सभा सदस्य प्रतिनिधिहरूको पनि प्रतिनिधि भएको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। ताइवानमा आज बिहान 7.2 म्याग्निच्युडको भूकम्प जाँदा 8 जनाको मृत्यु भएको त्यहाँको सरकारले जनाएको छ। भूकम्पमा परेर दर्जनौं घाइते भएका छन्। यो टापुमा 25 वर्ष यताकै सबैभन्दा शक्तिशाली भूकम्प गएको हो। भूकम्पपछि दक्षिणी जापान र फिलिपिन्सका समुद्री क्षेत्रमा सुनामी आउने चेतावनी दिइएको छ। ताइवानको सरकारले भूकम्पको केन्द्रबिन्दु रहेको थोरै जनसङ्ख्या भएको पूर्वी काउन्टी हुआलियनमा 4 जनाको मृत्यु भएको र 5 भन्दा बढी घाइते भएको बताइएको छ। भूकम्पमा परी 900 भन्दा धेरै घाइते भएको अनुमान गरिएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। प्रधानमन्त्री पुष्पकमल दाहालले खेलकुद क्षेत्रमा बजेटको सिलिङ बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार राष्ट्रिय खेलकुद परिषदको 60औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले खेलाडीहरूलाई प्रोत्साहन गर्न पुरस्कार मन खोलेर दिनुपर्ने पक्षमा आफू रहेको पनि बताए। पुरस्कार दिन बाँकी रकम तत्काल निकासा हुने घोषणा गरे। नेपाल सरकार खेलकुद क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरू प्रभावकारी कार्यान्वयन गर्न र नीति निर्माण गर्न र संस्थागत तथा संरचनागत विकासका साथै क्षमता अभिवृद्धि गर्न प्रतिबद्ध रहेको दावी गरे।
अहिले खेलमा लगानी बढाउनु पर्यो, सिलिङ अर्थतन्त्रको दबावको कारणले अप्ठ्यारोमा छ, तर खेलकुद क्षेत्रको निम्ति मैले जोड गर्नेछु सिलिङ बढाउनको निम्ति र उहाँको अपेक्षाहरूलाई अगाडि बढाउनको निम्ति यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी खेलाडीहरूलाई प्रोत्साहन गर्न पुरस्कार मन खोलेर दिनुपर्छ भन्ने भित्र पर्छु म। मन खोलेर दिनुपर्छ भन्नेमा अब केही मैले त्यो अगाडि बढाइ पनि सकेको छु, बाँकी छ भन्ने कुरा सुने मैले अस्ति, त्यहाँदेखि त्यो बाँकी तुरुन्तै चाहिँ निकासा गरिन्छ, यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु।
प्रधानमन्त्री दाहालले निकट भविष्यमा कतारका राजाले नेपाल भ्रमण गर्न लागेको पनि जानकारी गराउँदै भ्रमणलाई लक्षित गर्दै सरकारले खेल क्षेत्रसँग सम्बन्धित विभिन्न विषय उठाउने समेत जानकारी दिए। भारतमा चलिरहेको SMS friendship cup T20 cricket श्रृङ्खलामा नेपालले लगातार तेस्रो जित हात पारेको छ। बुधबार भएको खेलमा नेपालले गुजरातलाई 8 रनले हरायो। नेपालले दिएको 182 रनको लक्ष्य पछ्याएको गुजरातले 20 ओभरमा 7 विकेट गुमाएर 173 रन बनायो। गुजरातका उमङ्ग टन्डेनले सबैभन्दा धेरै 47 रन बनाए। बलिङतर्फ नेपालका कुशल मल्ल र सोमपाल कामीले समान 2 विकेट लिए। यसअघि गुजरातको वापीमा रहेको साई मेकपन मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 181 रन बनायो। नेपालका आसिफ शेखले 85, कुशल भुर्तेलले 67 रन बनाए। कुशल र आसिफले पहिलो विकेटका लागि 125 रनको साझेदारी गरे। बलिङतर्फ गुजरातका जयमित पटेलले 3 विकेट लिए। यो जितसँग नेपाल एक खेल अघि नै फाइनलमा पुगेको छ। प्रतियोगितामा शुक्रबार नेपाल र बरोडाबीच खेल हुनेछ। मंगलबार भएको खेलमा नेपालले बरोडालाई 27 रनले हराएको थियो। यसअघि नेपालले आफ्नो पहिलो खेलमा गुजरातलाई 8 विकेटले हराएको थियो। T20 cricket श्रृङ्खलाको फाइनल खेल आउँदो 25 गते आइतबार हुनेछ। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रधानमन्त्रीले रोस्टमबाट गृहमन्त्री निर्दोष रहेको फैसला गरेको प्रति काङ्ग्रेसको आपत्ति। सहकारी ठगी प्रकरणमा संसदीय समिति नबने संसद चल्न नदिने चेतावनी। केन्द्रमा सत्तामुखी खिचातानीले प्रदेश सरकारहरू अस्थिर। गण्डकी र कर्णालीका मुख्यमन्त्रीद्वारा राजीनामा। राप्रपाले सत्ता गठबन्धनलाई समर्थन नगर्ने। गृहमन्त्रीलाई सदनमा बोल्न नदिएर काङ्ग्रेसले अराजकता मच्चाएको एमालेको आरोप। संसदीय मूल्य र मान्यतालाई क्षत विक्षत गरेको ठहर। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन चैत 28 गते हुने। उपाध्यक्षमा एमाले र एकीकृत समाजवादीको दाबी। ताइवानमा 25 वर्ष यताकै शक्तिशाली भूकम्प, भवन सहितका पूर्वाधार भत्किँदा 8 जनाको मृत्यु, 900 भन्दा धेरै घाइते। र SMS friendship cup T20 cricket श्रृङ्खलामा नेपालको लगातार तेस्रो जित, गुजरातलाई 8 रनले हराउँदै फाइनलमा प्रवेश। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।